जातीय, भाषिक तथा क्षेत्रीय स्वायत्तता, नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, केन्द्रीय कार्यालय, जाउलाखेल, ललितपुर। Phone number 5553175, post box number 14385, email nfdin@infoclub.com.np।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। यो कार्यक्रम आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहकार्यमा तयार पारिएको हो। प्रिय दर्शकहरू, यो कार्यक्रममा हामी नेपालका आदिवासी जनजातिका हक अधिकारका बारेमा छलफल र बहस गर्छौँ भने समसामयिक प्रसङ्गहरूलाई पनि आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। आज पनि हामी त्यही अङ्कका साथ त्यही विषयलाई, त्यही निरन्तरतालाई निरन्तरता दिँदै यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले ढिलै भए पनि तमु लोसारका अवसरमा यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र आजका अतिथिका बारेमा थोरै जानकारी गराउन चाहन्छु। खास गरी किराँत राई यायखाको पूर्व केन्द्रीय कोषाध्यक्ष र हाल केन्द्रीय सदस्य हुनुहुन्छ आजको पाहुना। उहाँ गएको नेपाल आदिवासी जनजाति महासङ्घको चितवनमा सम्पन्न नवौं महाधिवेशनमा उपाध्यक्षको प्रत्याशी पनि हुनुहुन्थ्यो। हामी आज उहाँसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ सर्वधन राई। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर,
महासङ्घको नवौं महाधिवेशनमा उपाध्यक्षको प्रत्याशी हुनुभयो। मैले दर्शकहरूलाई जानकारी गराउनै पर्छ, सर्वधन राई पराजित हुनुभयो। यो पराजयलाई तपाईँले कसरी लिनुभएको छ? आजको बसाइ यहीँबाट सुरु गरौँ।
धन्यवाद छ आदिवासी जनजाति आवाजका सञ्चालक हाम्रो गणेश गुरुङ सरलाई। र म पहिला त हाम्रो तमु लोसारको शुभकामना पनि छ। यहाँहरूले जुन कुरा राख्नुभयो यो पराजय नभएर आदिवासी हक अधिकारलाई कसरी सुनिश्चित गर्ने भन्ने विषयमा थप मलाई ऊर्जा मिलेको छ। मैले यो चुनौती रूपमा नलिएर यसलाई सहजतापूर्वक हामी आदिवासी जनजातिहरू कुन कुन कुरामा यो देशको यो राज्यबाट पछाडि परिएका छौँ त्यस विषयमा कुनै पनि कहीँ पनि कतै पनि हाम्रो भाषा, संस्कार, संस्कृति, धर्म र पहिचानलाई कसरी सुनिश्चित गर्न सकिन्छ त्यस विषयमा म सधैँ लागि पर्ने र आजसम्म 25 वर्षदेखि म लडिरहेको फेरि लागिरहेको छु र त्यस कारणले गर्दाखेरि म अझै यो प्राप्त नभएसम्म लडिरहनेछु, लागिरहने।
लागिरहेको यो पराजयले तपाईँ नेपालका आदिवासी जनजातिहरूको हक अधिकारका बारेमा यो विषयमा यो मुद्दा लिएर जसरी हिँडिरहनु भएको थियो, यो पराजयलाई तपाईँको यो हिँडाइलाई रोक्दैन हो?
रोक्दैन, रोक्नै सक्दैन।
तर एउटा कुरा सर्वजी, यो शक्तिमा पुग्न है, शक्तिमा पुग्न मत अथवा अङ्कगणित के भनिन्छ, त्यो चाहिँ चाहिन्छ, त्यो चाहिँ प्राप्त नहुँदा पुग्न सकिँदैन। यो सबैले जानेको र सबैले स्वीकार गर्नुपर्ने शाश्वत सत्य पनि हो, हैन? तपाईँलाई लाग्दैन कि म उपाध्यक्ष पदमा मैले मेरो नाम मनोनयन गरेको थिएँ, म उपाध्यक्षमा चयन हुन सकिनँ, कमी कमजोरीहरू थुप्रै भएछन्, यसलाई सुधार्नुपर्छ, तपाईँलाई के लाग्छ?
यसमा मैले महसुस गरेको छु, मलाई कमी कमजोरी नै भएको छ भन्ने चाहिँ लाग्दैन, किनभने कति जसो साथीभाइहरू जति म व्यक्तिगत हिसाबले, हामी संस्थागत हिसाबले जति आदिवासी हक अधिकारको लागि आन्दोलनमा हामी घुमेको छौँ, लडेका छौँ, केही भर्खरै पनि आएका व्यक्तिहरू पनि त्यो महासङ्घमा निर्वाचित भएर जानुभएको छ। त्यसको मूल्याङ्कन चाहिँ उहाँहरूले गर्नुपर्ने अवस्था छ।
तर म के भन्न चाहन्छु भने हाम्रो जुन आदिवासी जनजातिको हक अधिकार स्थापित नभएसम्म त्यो म लडिराख्नेछु र त्यहाँका अप्ठ्यारा चुनौतीहरूलाई सामना गर्नेछु। र त्यहाँ के
यो त तपाईँको प्रतिबद्धता भयो सर्वजनजी। त्यो ठाउँमा विजय प्राप्त गर्न नसक्नुमा आफ्नो कमजोरी केलाउनु भएको छ कि छैन, मेरो सोधाइ त्यो हो।
मैले कमजोरी भन्दा हाम्रो सबै टिमको
कमजोरी नै नभनिहाले पनि सुधार्न पर्ने कुरा यस्तो रहेछ भन्ने कुरा पनि केही हुन सक्छ नि, होइन?
सुधार्न पर्ने कुराहरू हाम्रो महासङ्घको विधान छ, त्यसले सुधारियो भने यहाँ कोही पनि आदिवासी जनजातिहरू अहिलेको जुन राजनीतिक परिप्रेक्ष्यमा जुन भागबन्डा गरिएको जस्तो जुन एलायन्स भएको छ त्योबाट पहिला हामी मुक्त हुनु जरुरी छ।
हो, यहाँ नै एउटा महत्त्वपूर्ण कुरो उठाउनु भयो। राजनैतिक भागबण्डामा नेपाल आदिवासी जनजाति महासङ्घको नेतृत्व बाँडियो, होइन? राजनीतिक दलहरूले आफ्नो चलखेल गरे, राजनीतिक हस्तक्षेप व्यापक रूपमा भयो, यो सामाजिक सञ्जालमा व्यापक रूपमा आइरहेको छ। तपाईँलाई लाग्छ कि होइन राजनीतिक रूपमा विभक्त नभइकन सगोलमा संयुक्त रूपमा जान पाएको भए त मैले पो जित्थेँ कि भन्ने तपाईँलाई केही लागिरहेछ?
त्यो त बिल्कुल हो।
जस्तो तपाईँ सूर्य भुजेल नेकपा एमालेको प्यानलबाट अगाडि बढ्नुभयो, होइन? नेपालको अहिले वर्तमान राजनीतिक सत्ता जे छ नि, नेकपा एमालेलाई एक्लो बनाएर अरू सबै सत्तापक्ष बन्ने त्यही ढङ्गको चित्र देखियो के, होइन? सबै मिले एमालेलाई एक्लाए। नौ महाधिवेशनमा, महासङ्घको महाधिवेशनमा यही देखियो। अब यसो गर्न नपाएको भए, राजनीतिक एलायन्स नभइकन सगोलमा जान पाएको भए त्यो केन्द्रमा पुगिन्थ्यो कि, त्यो शक्तिमा पुगिन्थ्यो कि भन्ने त तपाईँलाई केही लागेको होला नि।
त्यो लाग्नुभन्दा पनि हामी सबै आदिवासी जनजातिहरू कुनै न कुनै पार्टीसँग आबद्ध छन्, यसमा हामीले अस्वीकार गर्ने ठाउँ छैन। तर के चाहिँ हो भने हामीले यो कुरा त्याग गर्न जरुरी छ कि जुनसुकै पार्टीमा भए पनि हामीले आदिवासी जनजातिहरूको हक अधिकार, हामी आदिवासीहरूको हक अधिकार
पार्टीको कुरा भन्दा पनि आदिवासी जनजातिको हक अधिकारको कुरा गर्न जरुरी छ भन्ने ठान्नुहुन्छ तपाईँ?
प्राप्त नभएसम्म त्यो प्राप्त गर्नको लागि हामी एकताको विकल्प छैन। जुन यसपाला देखिएको आदिवासी जनजाति महासङ्घको जुन राजनीतिक हस्तक्षेपहरू भएको छ, यसले नेपाल आदिवासी जनजाति महासङ्घको हक अधिकारलाई सुनिश्चित गर्न अलिकति अप्ठ्यारो पार्ने अवस्था मैले देख्छु। यो हामीले नेकपा एमाले होस्, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे माओवादी होस्, चाहे सङ्घीय समाज होस् या अन्य राप्रपा होस्, जुनसुकै पार्टीका व्यक्तिहरू भए पनि त्यहाँ रहनुभएका सबै व्यक्ति आदिवासी जनजातिहरू चाहिँ पछाडि परेका छन्। किनभने हामी आदिवासीहरूको उद्देश्य के हो भने हामी अरूको अधिकार पनि हामीलाई प्राप्त चाहिएको होइन, हाम्रो अधिकार सुनिश्चित हुनु चाहिएको हो। हामी यसको आन्दोलनमा हामी लडेका हौँ, हामी युद्ध गरेका हौँ, हामीले यसमा सङ्घर्ष गरेका हौँ। त्यस कारणले गर्दा जुन अहिले राज्यमा संविधानको संशोधनको कुराहरू उठिरहेको छ त्यो आवश्यक छ,
त्यसमा म एकछिनमा आएँ। यो महासङ्घमा अब राजनीतिक भागभण्डा नभइदियोस्, सबै आदिवासी जनजातिहरू त यो दलको र म यो दलको भनेर भन्ने कुरा भन्ने वातावरण सिर्जना नभइदियोस्। यद्यपि सबै मान्छे कुनै न कुनै राजनीतिक दलसँग सम्बन्धित हुन्छ, फेरि पनि त्यो ठाउँमा गएपछि त यो दलको र म यो दलको भन्ने कुराकानी गर्ने वातावरण नबनिदियोस्, सबै आदिवासी जनजातिहरू मिलेर अगाडि बढ्न सकुन् भन्ने वातावरण सिर्जना गर्नका लागि जसरी अहिले नवौँ महाधिवेशनमा देखियो नि, नेपालका ठुला राजनीतिक दलहरूले जुन खालको चलखेल गरे, सामाजिक सञ्जालमा पनि ग्रास लेभलका जनस्तरका आदिवासी जनजातिहरूले व्यक्त गरेका छन्, त्यस्तो नभइदियो हुन्थ्यो भन्ने तपाईँलाई लागिरहेको हो अहिले?
त्यो पनि लागेको छ। र हाम्रो एउटा नेपाल आदिवासी जनजाति महासङ्घको त्यो नहुनको लागि, राजनीति ध्रुवीकरण नगर्नको लागि चाहिँ त्यहाँ एउटा हामीले विधान संशोधन गर्नुपर्ने अवस्था छ। राजनीति
ए, यो कुरा विधानमै उल्लेख गर्नु पर्यो हो?
विधानमा उल्लेख गरेर, मतलब विधानमा उल्लेख, त्यहाँ विधानमा संशोधन गर्नुपर्ने कुरा के छ भनेदेखिको महिलाका कुराहरू, जुन भोटिङ राइट्सका कुराहरू लिएर जाने कुराहरूमा हामीले चाहिँ जुन दुईजना मध्ये एकजना भन्ने गइन्छ त्यो संशोधन गर्नु जरुरी छ। त्यो दुईजना प्लस अरू जिल्ला समन्वय कमिटीहरू हुन्छ आदिवासी जनजाति महासङ्घको, उहाँहरूलाई पनि भोटिङ राइट्स सबैलाई दिनुपर्छ। अनि यो त कस्तो भयो भने, यो त राजनीतिक हस्तक्षेप कसरी भयो भने एकजनाले एउटा भोट बोकेर जाने, अनि त्यहाँ चाहिँ अब गन्ती भयो नि त।
होइन, यो त सङ्घीय अवधारणा हो नि त सबैजनजी, होइन?
होइन, सङ्घीय अवधारणा भए पनि
सङ्घहरूको महासङ्घ, एउटा समुदाय एउटा भोट, होइन त?
चुनावी पहलमा उम्मेदवारी उठ्दा त्यो जातीय सङ्गठनहरूबाट मात्रै उठ्ने त्यो व्यवस्था हो। भोटिङ राइट्स चाहिँ तलसम्म दियो भने राजनीतिक जुन माथिबाट दबाब हुन्छ नि, त्यो कुरा चाहिँ राजनीतिहरूले सबैले चाहिँ समातेर बोक्न सक्दैन, एउटा कुरा भने। दोस्रो कुरा
ए, भोटरहरूको सङ्ख्या अलिक बढी भयो भने राजनीतिक दलहरूले चलखेल गर्न सक्छ।
भयो भने चलखेल गरेर अलिकति चलखेल गरे पनि त्यसको तागत कम हुन्छ, त्यसले हामीलाई एकतामा बल पुर्याउँछ। अर्को कुरा भनेको चाहिँ कस्तो हो भने, जस्तो यहाँ सङ्ख्याका कुरा गर्दा अल्पसङ्ख्यक, सीमान्तकृत र बहुसङ्ख्यकका कुराहरू आदिवासीहरू पनि यो उठ्छ र यसमा तिता पीडाहरू कुराहरू उठ्छन्। तर म यहाँलाई एकदम निवेदनका साथ विनम्र निवेदन गर्न चाहन्छु कि त्यहाँ सङ्ख्याहरूलाई पनि ध्यान गर्नुपर्छ। किनभनेदेखि करिब यहाँ ठुला सङ्ख्याका आदिवासी जनसङ्ख्या त 1 करोड 10-15 लाख छ, उहाँहरूको विचारलाई कदर गर्ने कि नगर्ने र हामीले जुन लोपोन्मुख र सीमान्तकृत जुन जनसङ्ख्या छ त्यो जुन विधानमा हामीले 1/3 पोलिसी प्रयोग गर्नुपर्छ। किनभनेदेखि 3 भागको 2 भाग चाहिँ अल्पसङ्ख्यक समुदायका अथवा साना सङ्ख्याका समुदायलाई र 1 भाग चाहिँ बहुसङ्ख्यक। किनभने यो नेतृत्वको कुरा हो, नेतृत्व हाँक्दाखेरिमा सबैको कदर हुनुपर्छ, किनभने सङ्ख्याको पनि कदर हुनुपर्छ र अल्पसङ्ख्यकको पनि कदर हुनुपर्छ।
तपाईँले सङ्ख्याको कदर भनिरहँदा मलाई एउटा याद आयो कि जस्तो 8,000 जनसङ्ख्या भएको समुदायकोबाट पनि एउटै भोट, 8 लाख जनसङ्ख्या भएको समुदायबाट पनि एउटै भोट, त्यो समुदायको जनसङ्ख्यालाई पनि कदर गरिनुपर्छ भन्ने पनि हो तपाईँको?
त्यो भयो हुन्थ्यो, तर हामी सङ्घीय अवधारणामा र युएन सिस्टम गएको हुनाले भोटिङ राइट्स चाहिँ एउटा जातीय सङ्गठनबाट सङ्घीय परिषदमा 2 जना जाने समेत र त्यहाँ प्रतिनिधि 2 जना जाने समेत 4 जनालाई प्लस जिल्ला समन्वय कमिटी, उहाँहरूको बुझाइ के मैले
जिल्ला समन्वय कमिटीले अब यो प्रादेशिक समन्वय कमिटी चयन गर्नका लागि जिल्ला समन्वय कमिटीले मतदान गर्ने भन्ने अधिकार राखिदिए के हुन्छ?
होइन, त्यो मात्र होइन, प्रादेशिकदेखि महासङ्घको समेत दुवै राखिदिनुपर्छ।
जिल्ला समन्वय कमिटीले महासङ्घको नेतृत्वलाई, मुख्य नेतृत्वलाई भोटिङ गर्दा त फेरि त्यो महासङ्घीय अवधारणा, सङ्घहरूको महासङ्घ के, सङ्घहरूको होइन, 56वटा सङ्घहरूको महासङ्घ, त्यो अवधारणामा बाधा पुग्ला नि।
यसले बाधा पुर्याउँदैन। मैले जुन मेरो दृष्टिकोणले चाहिँ उहाँहरूले थप सुरक्षा बनाउँछ। जुन यहाँ अहिले सङ्ख्याका कुराहरू, समुदायका कुराहरू मैले गरिरहँदा तपाईँको चाहिँ 1/3 पनि बरु कम राख्ने बहुसङ्ख्यकहरूलाई त्यो अनिवार्य चाहिँ सहभागिता भयो महासङ्घमा भने जुन अहिले 21वटा सिट छ सचिवालयको, त्यसमा चाहिँ नि 12-13 सिट चाहिँ कम जनसङ्ख्याकोलाई राख्ने र 4-5 सिट चाहिँ ठुलो सङ्ख्याकालाई राख्ने र बाँकी हिमाली, पहाडी र तराई यता 3टा उ गर्ने। हाम्रो एउटा महासङ्घको एउटा कमजोरी के छ भने हामी समानुपातिकका कुरा गरिरहँदा, महिलाका कुराहरू गरिराख्दा महिलाहरूको हक अधिकार त्यहाँ अलिकति विस्थापित भएको अवस्था छ। किनभने 33% भनेर हामी उल्लेख गर्छौँ, तर त्यहाँ 33% छैन। किनभने विधानमा कोट गरियो भने उहाँहरूले चाहिँ प्राप्त गर्ने अधिकार प्राप्त गर्नुहुन्छ नि त। अब उपाध्यक्ष एउटा राखिएको छ, जसले गर्दा 51% महिला, 51.5% महिलाहरूको उपाध्यक्ष चाहिँ एउटा मात्रै हुन्छ त। कमसेकम संविधानमा पनि 33% भनेर बोलिरहेको अवस्थामा त्यो एउटा समस्या छ। अब महिलाको तल सचिवालयको सचिवको हकमा त पुरुष र महिला बराबर राखेको छ, त्यसलाई हामीले केही भन्नु पर्दैन।
केही भन्नु जस्तो यो नौ महाधिवेशनको सन्दर्भमा तपाईँको ह्यान्डबिल पर्चा पनि मैले पढ्न पाएको थिएँ होइन? महानेतृत्वमा पुगे भने राज्यबाट दिएको अथवा सरकारबाट दिएको कुनै पनि लाभको पद ग्रहण गर्ने छैन,
लिन्न, त्यो म कुरिहालेर लिन्न।
त्यो भनेको के हो?
त्यो भनेको चाहिँ यहाँ महासङ्घमा गएपछि अध्यक्ष बन्ने, यहाँ चाहिँ सभासद बन्ने एउटा विचार राख्ने कि त्यो अर्कै ठाउँबाट आउन सकिन्छ नि त। त्यहाँ महासङ्घमा गर्ने अहिलेको जुन राजनीति चाहिँ कस्तो हो भने त्यो महासङ्घलाई चाहिँ कस्तो खालको देखिएको छ भने त्यहाँ उपाध्यक्ष बन्ने या अध्यक्ष बन्ने, अनि त्यहाँ अध्यक्ष बनिसकेपछि चाहिँ त्यहाँ आन्दोलन एकदम हक अधिकारको लागि तनावपूर्ण ढङ्गले चाहिँ महासङ्घले उठाउँछ, त्यसलाई चाहिँ एउटा यसो दिएपछि त अनि पार्टीको उमा बोलिदिनु पर्ने भन्ने खालको कुराहरू
त्यो त अन्तरिम संविधानले व्यवस्था गरेको छ नि त होइन सर्वजनजी? जस्तो कि अन्त्यमा छुटेका व्यवस्थापिका संसदमा जानका लागि विविध कारणवश छुटेकाहरूको लागि भनेर विशेष व्यवस्था छ नि त। त्यही व्यवस्था अन्तर्गत महासङ्घको नेतृत्वको एकजना अध्यक्षले ल्याइदियो होइन, अर्को अब कुनै पापडको अध्यक्षले ल्याइएला होइन, अर्को कुनै विभिन्न तह विभिन्न क्षेत्रबाट ल्याइएला। त्यो त सरकारले समेट्न खोजेको हो होइन, महासङ्घको अध्यक्षलाई सभासद दिने भनेको।
होइन। अध्यक्ष बाहेक अर्को जनालाई दिनु मिल्छ नि त, अल्पसङ्ख्यक समुदायका जो चाहिँ पछाडि परेको समुदाय छ उहाँलाई दिनु मिल्छ नि त।
अध्यक्ष पर्छ भन्ने छैन तपाईँको,
मैले अध्यक्षले प्राप्त गर्ने सभासद चाहिँ मैले अर्कोलाई दिनु मिल्दैन त, मिल्छ।
मिल्छ, दिए त मिल्छ, दिए त मिल्छ।
मैले नेतृत्व हाँक्दाखेरिमा महासङ्घलाई हाँक्ने नि, म संसदको चाहिँ संविधान सभाको भवनतिर भित्र पस्ने कि पर हाम्रो हक अधिकार
ए तपाईँको भनाइ एउटा मान्छेले एउटा जिम्मेवारी लिनु पर्यो भन्ने कुरा,
लिनु पर्यो, त्यस्तो
एउटा मान्छेले एउटा जिम्मेवारी लिँदा काम सम्पादन कार्य सम्पादनमा पनि सहज हुने, मुद्दा पनि ओझेल नपर्ने,
सहज हो नि, ओझेल नपर्ने हो। र उहाँले बोल्नुपर्ने कुराहरू पनि त्यहाँ जसलाई दिइन्छ उहाँले चाहिँ बोल्नुपर्ने, त्यो ढङ्गले चल्ने हो नि त। किनभने महासङ्घमा त यहाँ कस्तो हो भने एकपल्ट चाहिँ नि भविष्य माननीय बन्नु पर्यो भन्ने उद्देश्य यस्तो खालको चाहिँ भित्री विचार
त्यो उद्देश्य लिँदै महासङ्घको नेतृत्वमा जाने तपाईँको कुरा
जाने, त्यो खालको चाहिँ उद्देश्य पनि बोकेको मैले चाहिँ शङ्का लाग्यो मलाई, धेरैको चाहिँ मलाई लागेको छ।
तपाईँलाई लाग्यो।
र यो चाहिँ भएको पनि अवस्था यस्तो छ, यो दुई पटक देखियो यस्तो।
तपाईँ नेतृत्वमा पुगे, महासङ्घको नेतृत्वमा पुग्ने हो भने त्यो लाभको पद केही नलिने।
केही नलिने।
अब ठिक छ, अब यो त कुरा यहाँसम्म कुरा भए। अब तपाईँसँग मेरो अफ the record औपचारिक अनौपचारिक कुराकानी हुँदा पनि तपाईँ भनिरहनुहुन्छ कि मेरो हिँडाइ, मेरो अभियान, मेरो हरेक समयको व्यस्तता सबै नेपालका आदिवासी जनजातिहरूको लागि नै हुन्छ भन्नुहुन्छ होइन?
बिल्कुल हजुर।
होइन, अबको दिनको लागि अब तपाईँले हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् अबको तपाईँको दिन।
अबको दिनमा म सबै आदिवासी जनजाति मित्रहरूलाई यो भन्न चाहन्छु कि फेरि पनि हाम्रा नेपालका आदिवासी जनजातिहरूको हक अधिकार प्राप्त नभएसम्म म संस्थागत हिसाबले, व्यक्तिगत हिसाबले कहीँ पनि कतै पनि नबिराइकन हाम्रो हक अधिकार स्थापित नभइन्जेल म लगातार
लागिरहने
लागिरहनेछु। र म यो पनि चाहन्छु कि अब मैले केही प्रतिबद्धताहरू व्यक्त गरेको थिएँ महासङ्घको अध्यक्ष पदको लागि चुनाव लड्दाखेरिमा। मैले यो भवन हाम्रो यति लाजमर्दो कुरा के छ भने हाम्रा जातीय सङ्गठनहरूको थुप्रैको भवन पनि छ, आफ्नो घर छ, तर यत्रो छाता सङ्गठन ठुलो महासङ्घको चाहिँ एउटा आफ्नो भवन पनि छैन।
महासङ्घको आफ्नो भवन छैन,
यो लाजमर्दो, यो राज्यले हामीलाई यतिसम्म धेरै ठगेको छन् कि जसले गर्दाखेरिमा 38% जुन आदिवासी जनजातिहरूको मुद्दामाथि ओझेल पार्ने काम र दिनपर्ने जुन एउटा सानो भवनको लागि निर्माण गर्न जग्गा समेत उपलब्ध गराएको छैन। त्यसको लागि पनि मैले मेरो आफ्नो एक दुई पैसा कमाएको केही भएको जुटाएर मैले एक ठाउँमा व्यक्तिगत आर्जनबाट भएको प्राप्त मैले महासङ्घलाई दिन प्रयास गरेको छु।
व्यक्तिगत आर्जन भनौँ न
अझै पनि घोषणा गरेको छु र म फेरि पनि दिन चाहन्छु।
घोषणा गर्नुभएको थियो तपाईँलाई,
म प्रतिबद्धता
त्यो तपाईँको घोषणा म महासङ्घको नेतृत्वमा पुग्न सके भने भन्ने हो कि नपुगे पनि हो?
अब यो मैले डिक्लेयर गरिसकेको कुरा हो। यो मैले यो महासङ्घको लागि सधैँ प्राप्त नभएसम्म लडिराख्ने मान्छे हो, अधिकार प्राप्त नभएसम्म। त्यस कारणले गर्दा त्यो मैले दिन्छु भनेको कुरा समय सन्दर्भ म दिने त्यो कुरामा म पछि पर्ने छैन र फेरि पनि दिनेछु।
दिन्छु भनेपछि दिने है।
यहाँहरू महासङ्घका जुन अहिले नवनिर्वाचित पदाधिकारीहरूलाई पनि शुभकामना छ र उहाँहरूलाई म के जानकारी गर्न चाहन्छु भने यही स्टुडियो मार्फत तपाईँहरू दृढताका साथ हाम्रो हक अधिकारलाई स्थापित गर्न योजना बनाएर कार्यक्रम बनाएर आउनुहोस् र मैले सकेको संस्थाको तर्फबाट, व्यक्तिको तर्फबाट कहीँ पनि चुक्ने छैन।
तपाईँको भनाइ सुनिरहँदा सर्वदनजी, अब तपाईँको भनाइलाई मलाई लाग्छ सबै आदिवासी जनजातिहरूले अस्वीकार गर्ने कुनै ठाउँ छैन। तर हामी घुमिफिरी फेरि त्यो महासङ्घको नौौँ महाधिवेशनकै सेरोफेरोमा आइपुगेका छौँ। त्यति बेलाको चुनावी परिणामलाई लिएर सामाजिक सञ्जालहरूमा, फेसबुकहरूमा, ट्विटरहरूमा व्यापक रूपमा के भनियो भने पहिचान पक्षधरको जित भयो, पहिचानको विपक्षमा रहनेहरूको हार भयो, यसरी व्याख्या विश्लेषण गरियो व्यापक रूपमा, हैन? पहिचान विपक्ष भनेको तपाईँ नेकपा एमालेको एलायन्स अन्तर्गतको त्यति बेला अब तालमेल मिलाउँदा सूर्य भुजेल अध्यक्ष, तपाईँ उपाध्यक्षमा तालमेल मिलाउँदा पर्नुभएको दुईजना उम्मेदवार, हैन? यस अर्थमा नेकपा एमालेलाई पहिचानको पक्षमा नरहेको जसरी नेपाली राष्ट्रिय राजनीतिमा छ त्यस्तै चित्रित गरिएको छ, हैन? तपाईँ नेकपा पहिचानको पक्षमा नरहेको जनताले भनेको कुरा है, पहिचानको पक्षमा नरहेको पार्टीको एमालेको तपाईँ एलायन्सको उपाध्यक्षको उम्मेदवार, तर तपाईँको कुरा सुन्दा सबै पहिचानको पक्षमा छ। तपाईँलाई यसरी पहिचानको पक्षमा कुरा गर्नका लागि अथवा नगर्नका लागि अथवा तपाईँको आफ्नो अभिव्यक्ति व्यक्त गर्न नगराउनका लागि पार्टीको व्हिप, जसरी संविधान निर्माण गर्दा व्हिप लाग्यो भन्ने कुरा सांसदहरूले गरेका थिए, संविधान सभा सदस्यहरूले गरेका थिए, त्यस्तो व्हिप तपाईँलाई व्यक्तिगत रूपमा लाग्छ कि लाग्दैन?
लाग्दैन, लाग्दैन। यो हाम्रो
तपाईँ पार्टीको औपचारिक उपाध्यक्षको के अरे उम्मेदवार त हो नि त्यति बेला, होइन?
यसमा यस्तो छ, के छ भने औपचारिक र अनौपचारिक भन्ने कुरा गर्नुभन्दा पनि त्यहाँ एउटा टिमको कुरा हो। यो चाहिँ पार्टीकै एलायन्सले उठेको हो भन्ने भन्दा पनि उहाँले टिम बनाउनु भयो र
ए टिम बनाउँदाखेरि यसमा पर्यो भन्ने कुरा।
यस्तो परिएको हो। तर के चाहिँ हो भने जस्तो त्यस्तो कुरा हामीले पार्टीको कुरा दलेर ल्याउने हो भने त अहिलेको महासङ्घको चुनाव र नेपाली काङ्ग्रेसको हिसाबले भन्ने हो भने त उहाँहरू चाहिँ एउटा एकदम क्रान्तिकारी कुरा गर्ने जुन एउटा व्यक्तिहरू त यथास्थितिवादीकोसँग घोडा टेकेको त देखिन्छ नि त, त्यो त प्रश्न हो नि त। भने नेकपा एमालेकै कुरा गर्ने हो भने नेकपा एमाले चाहिँ सङ्घीयतामा प्रवेश गर्दाखेरिमा 7वटा प्रदेश त डिक्लेयर गरेर ओछ्याइसक्यो। अब अहिले तुरुन्तै प्रचण्डले चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ तुरुन्तै प्रचण्ड प्रधानमन्त्रीज्यूले चाहिँ तुरुन्तै चाहिँ नि पहिचानको लागि चाहिँ नाम घोषणा गरोस्। पूर्वमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4, 7 नम्बरसम्म छ। त्यस कारणले गर्दाखेरिमा यहाँ छ नि त सवाल त। गठबन्धनको कुरा हेरेर त्यहाँ त्यो गठबन्धनको कुरा हेर्ने हो भने पहिचानको लागि लड्ने मान्छे हामी कहीँ पनि चुकेको छैन, गलेको छैन। उहाँहरू 5वटा गठबन्धन भएर जित्नु भएको छ नि त।
यसको मतलब आदिवासी जनजाति महासङ्घको नौ महाधिवेशनमा पहिचान पक्षधरले जितेको, पहिचानको विरोध गर्नेहरूले हारेको भन्ने कुरा चाहिँ होइन।
गठबन्धनको कुरा गर्नुपर्छ, यो गलत हो, यो चाहिँ गलत प्रचार प्रसार हो।
तपाईँ र तपाईँ संलग्न पार्टी नेकपा एमाले पहिचानको विरोधी होइन।
म के भन्न चाहन्छु, त्यो सबै पार्टी, म एउटा कुरो के भन्छु भने चाहे जुनसुकै पार्टीमा पनि पहिचानको विरोध गर्ने पक्ष र विपक्ष जुनै पार्टीमा पनि दुवै छ।
दुवै छ,
किनभने नेकपा एमालेमा त्यो छँदै छैन म भन्दिनँ, त्यो बाहुनवादी सोच भएका व्यक्तिहरू त्यहाँ छ र त्यही बाहुनले पहिचानको कुरा गर्ने नेकपा एमालेमा छ भने आदिवासीहरू पनि पहिचानको विपक्षमा कुरा गर्ने मान्छे पनि त्यही पार्टीमा छ र त्यही पार्टीमा पहिचानको लागि आन्दोलन गर्ने त्यो त नेपाली कङ्ग्रेसमा पनि छ, एमालेमा पनि छ, माओवादीमा पनि छ, सङ्घीय समाजवादीमा छ।
पनि छन्, सबै दलमा।
यो चाहिँ यो बाहिरी गोलमोटोलमा एउटा कुरा गर्ने, किनभने हामी आदिवासी जनजातिलाई अल्मल्याउनको लागि त्यस्तो खालको चाहिँ प्रक्रियाहरू गर्छ। र म
कुरा जे जस्तो आए पनि सबै आदिवासी जनजातिहरू चाहिँ वास्तवमा आफ्नो माग र मुद्दाका सवालमा एक हुन्।
एक हो।
सर्वदनजी, तपाईँले आफ्नो प्रतिबद्धता, आगामी दिनको प्रतिबद्धता र महासङ्घको नेतृत्व चयनमा भएका देखिएका सबै विषयका बारेमा समीक्षात्मक भनाइ राखिदिनु भयो। यो व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो। म कार्यक्रमको अन्त्यमा आइपुगेँ, बिट मार्ने क्रममा छु, यसर्थ तपाईँलाई धन्यवाद भन्न चाहेँ।
धन्यवाद छ जुन आदिवासी जनजाति आवाज कार्यक्रममा हजुरले बोलाइदिनु भएर मलाई पनि दुई शब्द राख्ने मौका दिनुभयो। अब राख्नुपर्ने कुराहरू त थुप्रै थियो, किनभने हामी
फेरि फेरि आउँदा आउँदा भेटहरूमा गराउँला, किनभने कुरा एकैचोटि सकिएपछि अर्को पटक बोल्ने के होइन,
फेरि फेरि पनि भेट्नको लागि, किनभने हामीले म सबै नेपालका जुन संविधान सभाका सबै आदिवासी जनजाति सभासद मित्रहरूलाई के भन्न चाहन्छु भने र नेपालका सबै ठुलो पार्टीहरूलाई पनि के भन्न चाहन्छु भने हामी आदिवासीहरू साह्रै मार्कामा परेका छौँ। हाम्रो हक अधिकारलाई सुनिश्चित गर्न लागि संविधानमै उल्लेख गर्नुपर्ने हुन्छ र त्यो पार्टी र यो पार्टी भनेर तपाईँहरूले चलखेल नगर्नुहोस्। हामीले तपाईँहरूको अधिकारलाई सुनिश्चित गर्न, हाम्रो अधिकारलाई सुनिश्चित गर्न खोजेका हौँ, तपाईँहरूको अधिकार खोज्न खोजेका होइनौँ।
खोज्न खोजेको
किनभने हामीलाई जातीय सद्भाव, जातीय सहिष्णुता सबै कुरा हामीलाई थाहा छ। त्यहाँ भड्काउवादी कुरा गरेर तपाईँहरूले हामीमाथि एउटा थोपर्ने कार्य नगर्नुहोस्। यहाँ म स्टुडियो मार्फत नै यहाँहरूलाई जानकारी गर्न चाहन्छु, किनभने यहाँ चलखेल गर्ने र देशलाई अशान्ति बनाउने भनेको हामी आदिवासीले होइन। त्यस कारणले गर्दा म यस स्टुडियो मार्फत नै के भन्न चाहन्छु भने हामी आदिवासीको पहिचान, भाषा, संस्कार, संस्कृति सम्वर्धन, प्रवर्धन र संरक्षण गर्नको लागि राज्यले दिनुपर्ने जुन आर्थिक सहयोग हो, जुन दायित्व हो राज्यको, त्यो कुरा पुरा गरे
सबै खाले दायित्व राज्यले पुरा गर्नुपर्छ भन्ने तपाईँको
त्यो भयो भने राज्य आर्थिक रूपले पनि समृद्धि र शान्ति हुन्छ। जबसम्म त्यो हुँदैन अथवा त्यो जातीय मुक्ति हुँदैन तबसम्म वर्गीय मुक्ति हुन सक्दैन, अशान्ति हुन्छ। यही स्टुडियो मार्फत यहाँहरूलाई म जानकारी गर्न सक्छु।
धन्यवाद, धन्यवाद। प्रिय दर्शकहरू, आज थियौँ हामी किराँत राई यापका पूर्व केन्द्रीय कोषाध्यक्ष र हाल केन्द्रीय सदस्य एवं नेपाली आदिवासी जनजाति आन्दोलनका एकजना अगुवा व्यक्तित्व सर्वधन राईसँग आजको हाम्रो बसाइ रहेको थियो। यो बसाइ यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।